नमस्कार सबैमा, म डाक्टर ताेशिमा कार्की। म यहाँहरूलाई आज स्तन सम्बन्धी सामान्य जानकारी दिन गइरहेको छु। धेरै जसो महिलाहरूले 30, 35, 36 वर्षको उमेरमा चाहिँ स्तनमा गिर्खाहरू महसुस गर्ने, होइन, गरुङ्गो भए जस्तो गर्ने, आत्तिने गर्नुहुन्छ। म तपाईँहरूलाई नआत्तिनु होला भन्न चाहन्छु सुरुमा। सो स्तनको लागि मात्र होइन, शरीरको कुनै पनि सिस्टमको लागि चाहिँ स्वस्थ राख्नको लागि यहाँहरूले पर्याप्त रूपमा आफूलाई हाइड्रेटेड राख्नको लागि पानी पर्याप्त पिउने गर्नुहोस्। प्रति घन्टा कम्तीमा एक गिलास पानी पिउने गर्नुभयो भने राम्रो हुन्छ। खाली पेटमा पानी पिउनुहोला, आफ्नो मोटोपना घटाउनुहोला, एक्सर्साइज गर्नुहोला, फिजियोथेरापी गर्नुहोला, हात यसरी चलाएर हुन्छ नि, दौडिने गर्नुहोला र बिहान बेलुका पसिना निस्किने गरी 20 मिनट जति चाहिँ हिँड्ने गर्नुभयो भने राम्रो हुन्छ। दोस्रो चाहिँ यहाँहरूले नियमित रूपमा आफ्नो स्तनको चाहिँ आफैले छामेर परीक्षण गर्नुहोला। गिर्खाहरू छ कि, डल्लोहरू कुनै होइन, गाँठोहरू आएको छ कि, काखीमा पनि हेर्ने गर्नुहोला। र त्यसको लागि चाहिँ महिनावारी, आफ्नो महिनावारी कहिले हुन्छ भनेर तपाईँले याद गर्नु पर्यो। महिलाहरूको लागि एकदमै महत्त्वपूर्ण डेट भनेको उसको महिनावारी कहिले हुन्छ, कहिले सुरु हुन्छ। र महिनावारी भएको हुन लागेको दिनमा स्तन यसै पनि अलिक गरुङ्गो भएको जस्तो, दुखेको जस्तो फिल हुन्छ, त्यो स्वाभाविक हो। महिनावारी सुरु भएपछिको 4देखि 5 दिनपछि स्तन आफै हलुको खुकुलो जस्तो हुन्छ। त्यो बेलामा चाहिँ आफ्नो स्तनको परीक्षण आफैले यसो छामेर गर्ने गर्नुहोला। नुहाउको बेलामा, सुतेको बेलामा, निवस्त्र भएको बेलामा यहाँहरूले चाहिँ जाँच्न सक्नुहुन्छ। नियमित महिनाको एकपटक यहाँले जाँच गर्दा केही शङ्का लागेको खण्डमा चाहिँ नजिकैको अस्पतालमा गएर जचाउन सक्नुहुन्छ। मनतातो पानीले आफ्नो स्तन, आफ्नो शरीर चाहिँ पखालेर सुत्ने गर्नुभयो भने राम्रो हुन्छ। टाइट लुगाहरू नलगाउनु होला। सुत्ने बेलामा ब्राहरू चाहिँ खोलेर, टाइट लुगाहरू चाहिँ खोलेर सुत्ने गर्नुभयो भने राम्रो हुन्छ। आफ्नो महिनावारीको डेट चाहिँ आफूले याद गर्नुहोला। महिलाहरूको लागि महिनावारीको डेट याद गर्नु निकै निकै जरुरी छ। जुन दिन तपाईँको महिनावारी सुरु हुन्छ, सकिन्छ भने आजकल त मोबाइलमा विभिन्न एपहरू पाउँछ, अथवा मोबाइलमा नोट लेख्न सक्नुहुन्छ, अथवा भनौँ आफ्नो भित्ते पात्रमा गोलो एउटा चिन्ह लगाएर आफ्नो महिनावारी चाहिँ याद राख्ने गर्नुभयो भने हाम्रो स्त्री रोग सम्बन्धीको विभिन्न समस्याहरू चाहिँ समयमा पत्ता लगाउन यसले मद्दत गर्छ। हस्, खुसी रहनुहोला, सुखी रहनुहोला, स्वस्थ रहनुहोला। नमस्कार।